अन्तर्राष्ट्रिय समाचारको बारेमा कुरा गरौँ। आज के भइरहेको छ त विश्वमा? इरान अनि युक्रेन यो युद्धको बारेमा के भइरहेको छ? यो अलिकति 2-4 दिन भइसक्यो, बासी त भइसक्यो, तर कतिले न्युज हेर्नु भएको छैन, उहाँहरूको लागि यो नयाँ हुनसक्छ। अमेरिका अब क्युबा आक्रमणको अन्तिम चरणमा छ र उसले चाहिँ त्यसकै लागि सन् 1994को एउटा घटनालाई बहाना बनाएर त्यहाँका भूतपूर्व राष्ट्रपति राहुल क्यास्ट्रोलाई अमेरिकामा मुद्दा चलायो। अब मुद्दा चलाइसकेपछि अब प्रत्यारोपणको लागि क्युबासँग आग्रह गर्थ्यो अनि क्युबाले मान्दैन थियो अनि क्युबालाई चाहिँ आक्रमण गर्थ्यो। अहिलेसम्मको योजना त्यस्तो थियो, तर आज भर्खर न्युज आएको छ, पुरै क्युबालाई अट्याक नगरेर क्युबाका राष्ट्रपति, भूतपूर्व राष्ट्रपति राहुल क्यास्ट्रोलाई मात्रै भेनेजुएलाका राष्ट्रपतिलाई जसरी उठाएर लग्यो त्यसरी उठाएर लान सक्छ भनेको छ। अब यो किन चेन्ज भयो यसको बारेमा थोरै कुरा गरौँ। बेजिङमा अमेरिकी राष्ट्रपति ट्रम्पले रसियन राष्ट्रपति पुटिन र चाइनिज राष्ट्रपति सी जिनपिङको लागि केही अफर दिएर गएको थिए र त्यो अफर भनेको बेस्ट अफर मानेको थियो। तर जब मे 19 र 20मा रसियन राष्ट्रपति आए अनि ट्रम्पको अफरको बारेमा उनीहरूले कुनै गरेनन्। यो दुईवटा यो ट्रम्पको बारेमा कुनै अफरको यो अफरको बारेमा उनीहरूले कुरै निकालेनन्, किनभने पुटिनको आफ्नै अफर थियो। पुटिन आफ्नै प्लान लिएर आए, जुन प्लानले ट्रम्पको सम्पूर्ण अहिलेसम्म गरेको एउटा उनको अफर, अहिलेसम्म योजना सबैमा पानी फेरिदियो। अब पुटिनको अफर ट्रम्पलाई मध्यपूर्वको लडाइँमा फेरि धकेल्ने, 2-4 महिना फेरि मध्यपूर्वको लडाइँमा ट्रम्पलाई धकेपछि अमेरिका जो अहिलेसम्म छ उनको एउटा बार्गेनिङ पावर छ, त्यो बार्गेनिङ पावर ध्वस्त हुन्छ। अनि त्यसपछि अमेरिका कतैतिर मध्यस्थकर्ता पनि उसको पावर हुन्न, क्षमता हुन्न, अनि उसले कसैलाई अफर दिने ताकत पनि राख्दैन। त्यो हुनाले कसरी उसलाई फेरि अझ त्यही धकेल्ने, त्यहीँ धकेलेर त्यहाँ उसको पावर, उसको सैन्य क्षमता, आर्थिक क्षमता, सबै क्षमता त्यहाँ ध्वस्त गरेर फर्काउने। फर्काइसक्यो भने उसले चाहिँ ताइवान चिनले लिँदाखेरि त्यहाँ अमेरिकाको के गर्न सक्ने अवस्था रहँदैन। अनि युक्रेनमा अथवा युरोपमा रसियाले कुनै कदम चाल्यो भने अमेरिकाले केही गर्न सक्ने अवस्था हुँदैन। त्यसरी अमेरिकालाई ध्वस्त पारेर यता फिर्ता गर्ने भन्ने प्लान अनुसार 47 बुँदे सम्झौतामा हस्ताक्षर गरेका छन्। त्यसमध्ये सबभन्दा 5 नम्बरको बुँदा छ सबभन्दा खतरनाक। त्यसमा के छ भने इरानमाथिको सहयोग जुन छ अहिलेसम्म सहयोग, त्यो सहयोग इरानमाथिको सहयोग भनेको छैन, कोअपरेसन भनेको छ। इरानसँग जुन प्रकारको कोअपरेसन, त्यो कोअपरेसनलाई अथवा जारी राख्ने अनि व्यापारको मुद्रा अब रुबल, रसियन मुद्रा र युएन चाइनिज मुद्रामा गर्ने, डलरबाट निकालेर भनेपछि यहीँनिर उसले चाहिँ ट्रम्पको ढाँट बाँधिदिए। ट्रम्पले छोडेको गएको अफर के थियो? ताइवान चाइनालाई दिए अनि युक्रेनमा जति भूभाग रसियाले कब्जा गरेको छ, जति चाहन्छ त्यो रसियालाई दिने अनि इरानलाई युद्धको लागि, युद्ध विरामको लागि मनाउने भन्ने थियो। तर यो विषयमा पुटिन र सी जिनपिङले यो विषयमा प्रवेशै गरेनन्, उनले आफ्नै प्लान गरे। यो आफ्नो प्लानले ट्रम्पको प्लानमा ट्रम्पलाई सिधा धोका भयो। अब ट्रम्पको लागि इरानमा युद्धमा जानको विकल्प छैन। अब आज भर्खर अहिले न्युज आएको छ, यो आज ट्रम्पको छोराको बिहे थियो, त्यो बिहेमा ट्रम्प जान भ्याउँदैनन् अनि ट्रम्पले चाहिँ व्हाइट हाउसमा मिटिङ बस्नुपर्ने भनेको छ र युद्धको तयारी गरे भनेको छ। युद्धमा जान चाहन्न, तर युद्धमा जानु बाध्य, युद्धमा चाहिँ जानै पर्ने, अरू विकल्प छैन। किनभने अब अहिले यो यत्रो यत्रो ठुलो अमेरिका संसारको एउटा तानाशाह बादशाह अनि त्यसरी फर्किनु पनि भएन भन्ने हिसाबले अब इरानले चाहिँ 3 करोड मान्छे उतारेर राखेको छ। अनि र इरानलाई अब अहिलेसम्म जारी रहेको स्याटेलाइट सपोर्ट र उसको चाहिँ व्यापारिक तेल किन्ने, यसमा चाहिँ चाइना र रसियाले अझ बढाउने भनेका छन्। भनेपछि अबको चाहिँ चाइना र रसियाको प्लान के भयो भने इरानलाई बेसरी सहयोग गर्ने होइन, इरानलाई टुट्न नदिने अनि त्यसपछि तर अमेरिकालाई 2-3 महिना अझै अमेरिकालाई युद्धमा राखेर अमेरिकालाई ध्वस्त बनाएर पठाउने, पठायो भने त्यसपछि ताइवान सिधै लग्दाखेरि अमेरिकाले के गर्न सक्दैन अनि युक्रेनमा युरोपमा जति चाह्यो रसियाले गर्न सक्छ। भनेपछि अहिलेसम्म लेटेस्ट यही हो। अब 1-2 दिनमा सायद युद्ध सुरु हुन्छ होला। युद्ध सुरु भयो भने पनि अब अमेरिकालाई लगेर त्यहाँ नराम्ररी ध्वस्त बनाउने रसिया र चाइनाको प्लान छ। अहिलेसम्मको यही हो। अब ट्रम्प अब हेरौँ के हुन्छ, सायद युद्ध सुरु हुन्छ छिट्टै।